ल साथीहरू, आज चाहिँ मैले कोदोको ढिँडो 7वटा करङ भाँचेर बनाएर अनि खाना लगिरहेको छु। यहाँ चाहिँ सिस्नु छ, देखिहाल्नुभयो, यहाँ सिस्नु हैन, अनि यहाँ दाल छ, अनि यहाँनिर चाहिँ यो चाहिँ ग्रेभी हो, अनि सलाद चाहिँ यता छ। अब यो ठाडो खिच्ने भएको कारणले देखिँदैन। अनि यहाँ आलुको भुजुरी छ, अनि यहाँ साग छ, यहाँनिर खोर्सानी छ। भोक लागेर 12 बजिसक्यो साथीहरू। लु म चाहिँ खाना सुरु गरेँ। सुरुमै सिस्नो खाइदिनु पऱ्यो क्या। तर ढेँडो चाहिँ नचबाई खान आउँदैन है, नचबाई खायो भने चाहिँ टेस्ट लाग्दैन कि, आफ्नो आफ्नो बानी है। ढेँडो चबाएरै खान्छौँ है हामी चाहिँ। ल साथीहरू, दामी। लास्टै लास्टै पिरो रहेछ, म त पिरो छैन होला भनेर झ्याम्मा हानिदिएँ। ढेँडो मस्काएर गर्मी भएको छ, गर्मी हुँदा हुँदै भिडियो बनाउँदैछु है गाइजहरू म। मेरो माइक्रोफोन चाहिँ पर राखेको छु कि अहिले सुन्नु हो। सिस्नुमा चाहिँ नुन कम छ है नाना, नुन कम छ, तर आमालाई ठिकै हुन्छ होला। बोसो पनि खाइदिइहालौँ न त एउटा है, थलथले बोसो। छाला चाहिँ म खाँदिनँ। ढेँडो चाहिँ सम्झनजी नि र अन्जुजी, सम्झन र अन्जु आशिष, यो चाहिँ दाउरालाई जिताउने भएको छ है। जल्दी अन्जुकोमा बनाएर सम्झनले मस्काएर आशिषले रामेछापदेखि ओखलढुङ्गादेखि लोकल कुखुरा लिएर खाएको याद आयो। त्यस्तै मिठो छ सिस्नु र यो। यो ग्रेभी त के खानु सकिन्थ्यो होला है, त्यसले म त खान्न। ढेँडो पनि के चबाएर खाएको भन्नुहुन्छ, नचबाए पनि खानु सकिन्छ, तर स्वादै आउँदैन क्या नचबाई खाएको चाहिँ। जस्तै सतलक सतलक निल्नु चाहिँ दुई तिन ताल भए पनि नाक लाक बनायो भने राम्रो नि त। यो ढेँडो चाहिँ सानोमा बाध्यताले खानुपर्थ्यो, अहिले चाहिँ कस्तो खानु मन लाग्छ, खोजी खोजी खानुपर्छ। पहिले त अब दुःख थियो, ढेँडो अर्ग्यानिक घरकै जे पनि खाइन्थ्यो नि त। अहिले किनेर केलाएर त्यो जालीमा गरेर खानुपर्छ, के गर्नु। पहिले दुःखले बाध्यताले खाइयो, अहिले अब खानु मन लाग्छ रहरले। क्या दामी यार। अन्जु, सम्झन, आशिषलाई सम्झेको छु है। यस्तो ढेँडो चाहिँ अन्जु र सम्झनले मात्रै बनाउनु सक्छ, अरूले सक्दैन। 2 घन्टा लगाउँछ पकाउनुलाई।
ढेँडो मस्काएको पसिना पुरै भित्र बुरुरु भइरहेछ। ढेँडो त अझै म खान्छु, तर एकछिनमा है, क्यामेरा अफ गरेर लास्टै खाइदिन्छु नि फेरि। हाम्रो साथीहरू मध्येमा सबैभन्दा धेरै खाने मै हो, तिनमा नि। छाला चाहिँ don't like, छाला चाहिँ म कहिल्यै खाँदिनँ हौ, सेकुवामा चाहिँ खाइन्छ। अघिको बोसोले न्याक्क बनाइराखेछ, के खानु। यो चाहिँ सोरसार बनाएर हानिदिन्छु ल, एकै तिन गाँस दुई गाँसमै खाइदिन्छु होला हौ। हातमा नलगाई खानु, नटकटकाई खानु भन्नु, के गर्नु, आउँदै आउँदैन, यसो यसो गरिहालिन्छ। गाली त्यहाँ लेख्नु भएको हुन्छ, कमेन्ट डिलिट हानिहाल्छु। अलक्षिणा खुवाइ के के भन्नुहुन्छ, अनि कस्तो लाग्छ बाँध्नुभन्दा बरु डिलिट हान्नु, देखिन्छ रिस उठ्छ। आयो। यो सबै टोकिने छ तर अघायो। बोसो सुरुमै झ्याम्मै हान्दैन त एक पिस। आम्मामा। भान्जी यहाँ। अब यो चाहिँ क्यामेरा अफ गरेर यो ढेँडो सिस्नो खान्छ है त। ल बाई।